नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। वरिपरिका खबर साथै मनोरञ्जनमूलक भिडियो हेर्नको लागि सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्नुहोस् खबर विस्तारमा।
बुहारीलाई
बुहारीलाई ल्याउनु न।
अब ठिकै छ, अब जो हुनु बित्नु थियो मेरो छोरालाई देशको लागि मैले जन्माइदिएको थिएँ तर मेरो छोरा, मेरो दुईटा, मेरो छोराको बुहारी छ, दुईटा छोरा छ। त्यो दुईटा छोराले तपाईँहरू दुईटा नानीहरू र बुहारी कसको लागि हुन्छ, तपाईँहरूले छिटोभन्दा छिटो न्याय चाहिँ दिलाइदिनुपर्छ। मेरो छोरा कतै लडेर लडाइँ खेलेर गाउँमा मातेर लडेर त्यस्तो भएको होइन। मैले मेरो एउटा छोरा सपुत जन्माइदिएँ देशको लागि, त्यसको लागि म खुसी छु। म त्यति दुःखी पनि छैन, तर म आमा हो, मलाई चोट त लागेकै छ। तर अरू जति पनि आज मेरो छोरालाई मात्रै श्रद्धाञ्जली दिन्न, मेरो जति पनि शहीद भएको छोराहरू छ मबाट त्यो नानीहरू सबैलाई श्रद्धाञ्जली दिन्छु, आशीर्वाद दिन्छु म। अरू मेरो भन्नु के छ र, आज बेसी
अब एउटा देशको लागि हो है, एकदमै एउटा त्यो एउटा भाग्यमा पनि लेखेको हुनुपर्छ होइन।
हजुर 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 हजुर
अब हामी एउटा उहाँको एउटा आत्माले शान्ति पाउन् अनि तपाईँको दुःखको साथमा हामी छौँ अलवेज है।
हजुर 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 हजुर
किनभने जुन प्रकारले उहाँले एउटा आफ्नो एउटा जाति पनि हो हाम्रो होइन, अनि देशको लागि जुन प्रकारले कुर्बान गर्यो होइन, सदा सर्वदा यो त अदनभरि एउटा यादगार भएर जान्छ र यो एकदमै हामी तपाईँको साथमा छौँ होइन।
हजुर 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 हुन्छ हजुर, यही आशा छ।
हजुर, र हामी एकदमै यो एउटा आर्मीको कस्तो प्रकारको हुन्छ है, अनि हाम्रो तर्फबाट पनि के हुन्छ हामी गर्छौँ ल।
हजुर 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 हजुर, त्यति चाहिँ गरिदिनु भयो भने तपाईँहरूलाई
हवस्,
धेरै धेरै धन्यवाद तपाईँहरूले, किनभने हामी एउटा
हुन्छ, आउनुभयो, हाम्रो कभर त्यही भयो फर्ज हो नि।
उसले जति घर
दाजुभाइ हो, हामी
हजुर
फ्यामिली परिवारलाई उसले माया गर्थ्यो त्यति नै उसले उसको देशलाई पनि उसले माया गर्थ्यो
हजुर
माया गर्थ्यो,
हजुर हजुर
र उसले आज त्यो वचन पनि उसले पुऱ्यायो।
पुरा गरिदियो।
हजुर
उसले कसम जुन खाएको थियो त्यो कसम पुरा गर्यो, यसैमा खुसी पनि छौँ।
हजुर हजुर
अब एक प्रकार दुःखी पनि छौँ नि अब, किनभने एउटा मुटुको टुक्रा चोइटेर गयो।
हुन्छ, तपाईँहरूले आफूले पनि अब आफ्नो छोराहरूलाई पनि याद गर्नुहोस् है।
हुन्छ, एकदम सकेभर त गर्नै पर्छ।
हजुर हजुर, हामी छौँ तपाईँको साथमा ल।
हजुर, हवस् हवस्, धन्यवाद, धेरै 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 धन्यवाद। यस्तै घरमा
म पनि आर्मी त होइन।
हजुर, एफआरको पुलिस डिपार्टमेन्टको।
हजुर,
मेरो यो छोरालाई मैले सलुवामा जन्माएर ल्याएँ, यहाँ हुर्काएँ, बित्नु कहाँ पुग्यो।
हजुर, त्यो अब लेखेको हुनु पऱ्यो नि।
त्यही त अब त्यो देशकै लागि आएको थियो होला, परदेशमा जन्म्यो, परदेशमै गयो, खुसी नै छु।
हजुर हजुर, हुन्छ,
ए सरहरूलाई।
विशेष गरी आज पुसुम्बेंङ क्षेत्रमा अघि हामी यहाँ हाम्रा यी शहीद वीर वीराङ्गना भाइकोमा आएको छौँ। अनि काश्मीरमा जुन प्रकारले अघि उहाँको एउटा आतङ्कवादीको आक्रमणमा उहाँको ज्यानमा नोक्सान भयो अनि देशले जुन प्रकारको एउटा सपुत गुमाउनु भयो, अनि हाम्रो पहाडमा गोर्खा जातिले पनि यसरी आफ्नो एउटा कैयौँ सालदेखि नै कैयौँ यो देश आजाद भएकोदेखि नै आज हामीले आफ्नो देशलाई आहुति दिँदै आएका हौँ। र आज यो पुसुम्बेंग निवासी यी भाइले जुन प्रकारले एउटा आफ्नो देशको निम्ति आफ्नो पहाडको एउटा गोर्खा सन्तानको एउटा नाम एउटा उच्च राखिदिनु भयो उहाँले देशको आहुतिको लागि। र एकदमै म आज यहाँ उहाँको परिवारसँग भेटघाट गरेँ, उहाँको वाइफसँग, उहाँको आमासँग, उहाँको बाबासँग, उहाँको भाइहरूसँग अनि यहाँका गाउँका छिमेकीहरूसँग भेटघाट गरेँ। र अति दुःखलाग्दो घटना जुन प्रकारले उहाँले आफ्नो एउटा जुन एउटा आर्मीमा गएर जुन एउटा उहाँले कसम खाएका थिए, जुन कसमको आधारमा देशलाई म हरेक पल हरेक समयमा कुनै पनि समय देशको निम्ति बलि चढ्नुपर्छ भने म बलि चढ्छु भन्ने एउटा उहाँले कसम खाएका हुन्छन्, त्यो आज उहाँले पुरा गर्नुभयो। अनि धन्यवाद छ उहाँको आमालाई जसले उहाँलाई जन्म दिनुभयो, उहाँको बाबालाई धन्यवाद दिन चाहन्छु। उहाँको आमा बाबाको कोखबाट उहाँले जुन एउटा देशको एउटा सपुत जन्माउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र आज एकदमै यो दुःखद घटना, आज श्रद्धाञ्जली हामी दिन पार्टीको तर्फबाट, गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट हामी आएर उहाँको घर परिवारलाई भेटेर उहाँलाई एउटा अन्तिम यात्रा, अन्तिम क्षणको यो यात्रालाई हामीले खदामाला गरेर उहाँलाई एउटा सम्मानसहित उहाँलाई एउटा बिदा गर्ने एउटा कार्यक्रममा हामी सामेल समावेश भयौँ। यसको लागि एकदमै उसका परिवारलाई उसको दुःखद घडीको समयमा हामी उहाँको साथमा छौँ। उहाँको होल परिवारसँग हामी अलवेज साथमा रहनेछौँ भन्ने उहाँलाई सान्त्वना दिन चाहन्छु।